धेरै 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 दिनपछि आज 12-13 दिन भएछ मैले भिडियो नबनाएको। घर पनि आइपुगेँ हेर्नु न, अब चाहिँ घाम चड्को। मेरो हात गल अलिक छिटो हिँड्नुहोस् है। छोरालाई गम्बुट। हेलो एभ्रिवान, कसदेरे नमस्ते, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु भन्दाखेरि नि बिराम भएर थुप्रो दिन भयो, पेट दुखेर साह्रो परेर। अनि त्यसपछि म आज पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु भिडियो लिएर। आज म धेरै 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 दिनपछि आज 12-13 दिन भएछ मैले भिडियो नबनाएको। मौसम पनि त्यस्तै भइरहेको छ नि त, पानी परेर साथीहरू म चाहिँ अहिले दिउँसो भिडियो स्टार्ट गर्दैछु। म बाटोबाट जङ्गल जाँदैछु, जङ्गल हेर्नलाई। हाम्रो जङ्गल नपुगेको थुप्रो भयो साथीहरू। अस्ति मैले घाँस काटेको ठाउँ यहाँ फेरि यतिको पलाएछ साथीहरू। अनि यता पनि बारी। अनि म चाहिँ अहिले अब जङ्गल हिँडेको नि त, अहिले नि बिहानभर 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 पानी परेर अनि बल्ल दिन उक्रो नि त। उक्रो भन्दा नि पानी चाहिँ रह्यो, तर दिन चाहिँ यस्तो छ यो वेदर चाहिँ। वेदरले कति दिन भइसक्यो गाइस न्यु खोजेको, कस्तो के को झरी गऱ्यो थाहा छैन यसपालको। अनि भन्न साथीहरू, हजुरहरूतिर दसैँ कस्तो आउँदैछ? हाम्रोतिर त सासु नै छैन हौ दसैँको त। दसैँको त पानी परेर छरपर गर्नुपर्नेहरू केही गर्न देखाएन, बारीहरू फाँडफुँड गर्नुपर्ने। त्यता चाहिँ फाँडफुँड गरिसक्नु भएछ आन्टीहरूले चाहिँ। म चाहिँ जङ्गल जाँदैछु। अनि यता चाहिँ फाँडफुँड गरिसक्नु भएछ। हाम्रो त छैन, कहिले के गर्ने, अलिअलि फाँडफुँड त गरे तर पनि अझै बाँकी छ नि त। अब म जङ्गल डुलेर आएर केराउ रोप्नु छ थोरै। ल साथीहरू, भिडियो के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव पनि दिनु होला। लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला गाइज। म भिडियोको कस्तो हुन्छ हेर्दै गर्नु, म जङ्गल पुगेर देखाउँछु है त। फाइनल साथीहरू, म जङ्गल पनि आइपुगेँ। जङ्गलमा यसरी जानु परेको छ गम्बुट जुत्ता लाएर अनि हँसिया पनि बोकेर म चाहिँ लागेँ। पहिरो गएर गति यस्तो छ, गठी पहिरो गएर पहिरो। यता कसले घाँस काटेर लगेछ, सबै घाँस काटेर लगेछ साथीहरू। म माथि अनि अब म गएँ। ओके, घाँस काट्नेले नि मेल्लै काटेर लानु नि, त्यसको के साह्रो चाहिँ मातेकोहरू यस्तो त छ ताल। म चाहिँ त्यो गम्बुटमा सुरुवाल है है। यो झारीले पनि दिमाग खराब गरेर राखेको। ल साथीहरू, म चाहिँ अर्को जङ्गलमा आएँ फेरि। माथिमा त छैन रहेछ, केही छैन रहेछ। यता पनि कति दिन कति खेतला लाएर अलान्ची त रोपेको, तर अलान्ची भन्ने चिज चाहिँ छैन। म त छक्क पर्छु। अब फेरि म यहाँ तल आइपुगिसकेको। यस्तो छ बाटो चाहिँ, यताबाट जानु पर्यो।
यहाँदेखि त छिरेर हेर्नु पर्यो यता चाहिँ कस्तो रहेछ अलैँची। अलैँची मान्छे हिँड्ने बाटो रहेछ घाँस काटेर। साथीहरू को कोले लानुहुन्छ कृपया भिडियो हेर्दै हुनुहुन्छ भने यो घाँस चाहिँ मेल्लै काटेर लग्यो भए राम्रो हुन्थ्यो। यो चोर्नेले नि ढङ्गले त कहाँ चोरिदिन्छ र हौ। ल साथीहरू, म चाहिँ जङ्गलबाट पनि निस्केको, अलैँची नै छैन रहेछ। क्यामेरा त के हो यो, अलैँची पनि छैन रहेछ साथीहरू। अलिअलि पोहोरको जति नै छैन, यसपालि त भएको पनि सबै केले खायो थाहा भएन, खाएछ टिपेर छोडाएर लगेको जस्तै गरेर लगेछ, छैन रहेछ। अनि घाँस एक मुठा बोकेर आएको, घाँस बोकेर हिँडेको म त अब घर। खै छ्या। ल साथीहरू, अब घरमा गएर चाहिँ लक्कडी काट्दै हुँदो रहेछ। लक्कडी यहाँ ल्याएर थुप्रो रहेछ। लक्कडी काटेर यहाँनिर लक्कडी चाहिँ यहाँनिर थुपार्नुहुन्छ। म चाहिँ जाँदैछु घरमा। यतादेखि स्टार्ट गरेको छ लक्कडी ओसार्नु। माथि लाउनु। घर पनि आइपुगेँ। हेर्नु न, अब चाहिँ घाम चर्को त्यो छ, घाम चाहिँ घाम चर्को चर्क्क लागेको राम्रो राम्रो। यता चाहिँ घाम चर्केर यस्तो खुल्ला छैन, यहाँदेखि चाहिँ हुस्सै लाग्दै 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 यस्तो छ। म चाहिँ घर आइपुगेँ साथीहरू। म चाहिँ अब बस्ती कराउँदै रहेछ, म घाँस हालिदिन्छु। के हो पारा? हाँ, तिमीहरूको पारा चाहिँ हो चाहिँ के? मैले यो ल्याएको घाँस चाहिँ के यस्तो गरेर भने त सामान पनि मिलेन साथी। ल फुर्किका के के लाग्दैन होला नि त, सिया त सिया लाग्दैन हाम्रो गाईलाई। ओ हाम्रो सुँगुर सुतिरहेर लम्बा तन्नै बाख्राहरूको गति यस्तो छ है। के खोजेर पो करे हौ त्यो चाहिँ साह्रै उम्केर मर्नु आँटेको चोक्टाहरू उम्केको उम्केको गरेर मैले बाँधिदिएको। यसरी मुठा खोल्ने हो अब। मम्मी र नानी चाहिँ तल बारी फाड्दै हुँदो रहेछ, अहिले त घाम लागेर बाहिरकोमा लगाइदियो भने ला तल बाहिर पनि छ नि त टाट्ने त, तर पानी पऱ्यो भने बन्दा खाइदिँदैन यो चोक्टाहरूले त नि। त्यही भएर यहाँ भित्रकोमा चाहिँ मजाले खाइदिन्छ नि त। बाख्रा बस्नु नि जति स्याहारे पनि कुच्याउँ जस्तै रिस उठ्ने छ, के भएर यो ज्यान नलागेको लु तेरो लागि। ल साथीहरू, हाम्रो पाप्टे पाठा यहाँ बसेर चर्छ, एउटा ल्याङटे यहाँ छ मर्नु आँटेको, यो खानु नदिए जस्तो के हो। बाख्रा बस्नु नि अलिक कट्ट मोटाए पो जाँगर लाग्नु, मोटाउँदैन जाँगर लाग्नु। सुँगुर जस्तो सुच्चस भन्छ नि, हो यसरी सुच्च सुँगुर, त्यही भएर त्यसो भनेको रहेछ। इस उपर कोही चाहिँ त्यता म बिजोग छ नि हौ गाईको, हाम्रो गाई। अब म पनि आगो छुन्छु अनि जान्छु मम्मी र नानीको छेउमा। उफ, आगो नछुइकन गयो भने त नि हाम्रो मम्मीलाई त कति छिटो स्याहाहरू लाग्छ लाग्छ, बिराम भइहाल्नुहुन्छ। कुन्ताको आमा छोरी दुवैजना बिराम भएर बिजोग छ हामीलाई। बिराम भए मर्न लाग्दा पनि काम भनेको त्यस्तै हो साथीहरू। सब्जी पनि त्यति बेला आमा छोरी छोरा तिनजनालाई पुगिहाल्छ मस्त सब्जी पनि। यहाँ हाम्रो फुलहरू। ल साथीहरू, म अब यहाँ उयो गर्छु ल। बिहान मैले घर सिक्क पनि लिपेको, आगो छुन्छु। आगो त छैन होला, तै पनि चुल्हा छोयो भने नि हुन्छ।
चुला छुयो भने पनि हुन्छ अरे, भूत प्रेत भाग्छ अरे भन्ने उखान। के गर्ने अब म जान्छु। गर्मी चाहिँ लास्ट। हाम्रो सानो सानो चल्ला कारेमा ला मैले सब्जी त भित्र हाल्नै बिर्सेछु त, म भित्र हाल्छु त। भरे हामीलाई हुन्छ, हामी सुक्खा रोटी बनाइ खाने आज। सुक्खा रोटीसँग सब्जी आलुको चाना मिसाउनुपर्छ दुई तिनवटा, अनि आलुको चानासँग खाने हो सब्जी बनाएर। कति भएछ भिडियो नबनाएको पनि। म गएँ। ला मेरो फोनमा चार्ज थिएन, टोलियो चार्ज। भाले कुखुराको भाले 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 ओ भाले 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 कुखुराको भाले भाले। मामा चलो मामा के गर्दै हुन्छ? लगाइदिएको त। मेरो मामा र सानोहरू त्यहाँ हुनुहुन्छ। खाजा खानु भएन अनि ममासँग? के खाएर आउनुभएको रे? अनि खानु भएछ त अनि। साथीहरू म घर आइपुगेँ। ममा उसलाई त जति
घरमा गएर मम्मीसँग घरमा गएर मस्ती गर्ने अरे।
के गर्ने अरे? क्या मस्ती गर्ने भने चाहिँ?
घरमा
ए छैन है, भर्खरै वरतिरबाट सुरु मात्रै गर्दै रहेछ।
सोधेर हामीले काटिसकेको त।
कहिले चङ्खो मामाले त बस्ती यता नि ल्याउनु भएको छ नि भैँसीहरू।
अघि बिहान सारेछ भने।
ल साथीहरू अब हामी यता फाँड्छौँ। यति मम्मी र म, मम्मी र नानी यति फाँड्नु भएछ। यता त यस्तो मैले थोरै भिडियो बनाएँ। मस्ती गर्ने भन्थ्यो अरे चाहिँ।
घरमा जाने अरे घरमा।
ल साथीहरू अब हामीले मम्मी खन्दै हुनुहुन्छ, यसको ठाउँमा घाँस लिएर जाँदैछ। किन सानो छिटो छिटो नै केरो रोप्ने ठाउँ रेडी, घाँस काट्ने ठाउँ पनि रेडी। छोड्ने आएँ म, मेरो हात गल अलिक छिटो हिँड्नुहोस् है। छोरालाई गम्बुट
मेरो कोदालो खोइ?
सानो गोदाली को त हिँड्नु न, हिँड्नु छिटो, मम्मीको हात गलिसकेको छ। गम्बुट लाएर ठुइँ ठुइँ हुन्छ नि नक्कली मोरो हो। हजुर
भात मम्मी, म भात खान्छु कि।
मम्मीको हात गलिसक्यो छिटो भनेको।
मम्मी
ए अँ
म
अँ
काम गर्नु कि अनि हामी चट्ट गइहाल्ने।
अँ छोड उसको
भात खाएर मम्मी काम हुन्छ अनि चट्ट गइहाल्ने।
हस्। साथीहरू म चाहिँ केरो रोप्ने ठाउँ पनि खनिसकेर घाँसहरू सबै बोकेर आएँ। अनि त्यसपछि घाँसको बिरुवाहरू पनि रोपेँ। अनि त्यसपछि अब धन्दाहरू पनि सक्ने बेला भयो, अब म धन्दाहरू गर्छु। अनि त्यसपछि आज हामी सुक्खा रोटी बनाएर खान्छौँ। म त्यसको भिडियो चाहिँ बनाउँदिनँ किनभने अब फोनमा चार्ज पनि भएन। मेरो सानोले फोन हेर्ने अरे एकछिन, अनि सानोको भोलिको इक्जाम छ नि, त्यही भएर एकछिन फोन हेरेर पढ्छु भन्दै झगडा गऱ्यो। त्यही भएर मैले भिडियोहरू पुरै बनाउन सकिनँ, त्यसको लागि सरी। अनि त्यसपछि भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि भिडियो के कस्तो लाग्यो अनि त्यसपछि कमेन्टमा भनिदिनु होला। अनि भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। मेरो च्यानललाई धेरै माया गरिदिनु होला। मलाई हजुरहरूको साथ र सपोर्टको खाँचो छ। बाई एभ्रिवान, भोलिको भिडियोमा भेटौँला है त।